तपाईँको नाम के हो? यहाँको स्थानीय हो?
मेरो सम्पत्ति बोर्ड। हिजो गरेको यही हुन्छ।
यो अवस्था छ।
ढाकेको अहिले ल्याएर राति ल्याएर हालेको के हो?
राति पछि
राति, आज राति हो। सुन्नु त, आज राति ल्याएर।
यसरी समयमै काम नगरेर जुन चाहिँ अहिले बर्खामा काम गर्दै गर्दा तपाईँ एउटा जनप्रतिनिधि यहाँको भएको कारणले तपाईँले यसलाई खबरदारी गर्ने, समयमा भ्या भन्ने दायित्व तपाईँको हो कि चाहिँ समग्र यसरी ढिला सुस्ती हुने, मेटेरियल कम प्रयोग गर्नेमा यहाँको सम्बन्धित वडा अध्यक्षहरू जनप्रतिनिधिको गल्ती देखिन्छ। किनभने चरम रूपमा एउटा नगरपालिका एउटा बजार क्षेत्र नजिकै यो अवस्था छ।
हुन्थ्यो। उक्त नगरपालिकामा मेरो कार्य सम्पन्न गरेर आउँदा हिजो पनि उक्त मेटेरियलबाटै काम गरेको हुँदा म काम बन्द गराइदिएँ। उपभोक्तालाई को गुनासो चाहिँ लामो समय निर्माण कार्य नभएको हुँदा बिरामी दुखबिमार र अन्न बर्खामा खाद्यान्नहरू ल्याउन अवरोध भएको
यो बाटो हुँदै जाने ठुलो गाउँ छ,
ठुलो ठुलो बस्ती छ। कमसेकम तपाईँको 150-200 घर पुग्यो होला अमलडाँडा र दुर्गालडाँडा।
अहिले यो बाटो अवरोधको कारणले दर्शक महानुभावहरू, अर्घाखाँचीको विकास जुन हिउँदभरि कुनै पनि काम हुँदैन, ठेकदारले काम भदौ असोजमा अनलाइन मार्फत ठेक्का हाल्छ, तर हिउँदभरि शान्त एकतिर बसिदिन्छ भने जब बर्खा लाग्छ, जब पर्यो राति उसै बुढी ताती भन्नाको चाल अर्घाखाँचीका निर्माणका काम जेठ र असार महिनामा मात्र हुन्छन्।
डेली।
अहिले पनि अर्घाखाँची जिल्लाको गोर्सिङे सडक खण्ड, गोर्सिङे सन्धिखर्क सडक खण्ड हिल्याम चाहिँ अहिले पनि काम भइरहेको छ। यो अवस्था छ। सँगै अर्घाखाँची जिल्लाको अन्यत्र ठाउँहरूमा बर्खामा निर्माणका काम भइरहेका छन्। बर्खामा पनि कस्तो भन्दा खोलाहरू बन्द हुन्छन्, सारा मेटेरियलहरू बन्द हुन्छन्, मेटेरियल सहज रूपमा राम्रो मेटेरियल पाउँदैन। तराईबाट आउने क्रेसरको मेटेरियल सहज रूपमा टिप्परहरू ठाउँ ठाउँमा आउँदैनन्। त्यो किसिमले र तपाईँको जुन एउटा बर्खा जब चाहिँ तपाईँको 15 दिन काम गरेर बिल पास गरेर खाने यो सिस्टम चाहिँ अर्घाखाँचीको चलिआएको परम्परा हो। यो रोक्न कसैले सकिरहेको छैन। जिल्लामा जुन एउटा निर्माण सम्पन्न यो समयमा निर्माण सम्पन्न गर्यो फलाना ठेकदारले आज यति समय मितिभन्दा पहिला निर्माण गर्यो भनेर यहाँका राष्ट्रिय टेलिभिजनमा काम गर्ने पत्रकार भनाउँदाहरूले त्यो देख्छन् भने अन्यत्र जुन एउटा गलत प्रविधि, जुन एउटा बर्खे पिच चाहिँ देख्दैनन्। देख्न सक्नुहुन्छ एउटा सन्धिखर्क नगरपालिका 4 आमडाँडामा भइरहेको यो बाटो, यहाँको स्थानीयहरू सबै स्थानीयहरू जुन चाहिँ तपाईँको यो काम गलत भयो, मेटेरियल भएन, यो हुँदैन भनेर उहाँहरूले विरोध गर्दा गर्दै पनि जबरजस्त रूपमा चाहिँ अध्यक्षज्यू केही बेर रोकिदिनु होला है, केही बेर रोकिदिनुहोस् तपाईँ। अनि त्यो भन्दा पनि जुन चाहिँ उहाँहरूले काम रोक्नु भएन। यहाँको जुन एउटा वडा सदस्य चोपनारायण श्रेष्ठ, जुन एउटा वडा सदस्य जनप्रतिनिधि सबै गलत हुन्छन्, सबै मिल्छन्, सबै ठेकदारसित मिल्छन् भन्ने छैन। कुनै कुनै क्षेत्रका वडा सदस्य एउटा जनप्रतिनिधिहरूलाई पनि त्यो ठाउँको चासो हुन्छ। जस्तै आजभन्दा 2 दिन अगाडि छत्रदेव गाउँपालिकामा बाटो ढलान भइरहेको बेला जबरजस्त रूपमा मेटेरियल बिना काम गर्दै गर्दा त्यहाँको वडा अध्यक्षले पनि हामीलाई फोन गर्नुभएको थियो। पछि हामीले त्यहाँको ठेकदारसँग सम्पर्क गर्यौँ, अलिकति टाढा थियो। पछि चाहिँ अहिले जुन एउटा मापदण्ड अनुसार काम गरेको छ भन्ने अवस्था छ। जुन कुनै कुनै ठाउँका वडा सदस्य जनप्रतिनिधिहरूले पनि अत्यन्तै ठाउँको विषयमा चासो लिन्छ। त्यसै गरी चुपलाल श्रेष्ठले यो ठाउँलाई उक्त जुन ठेकदारको काम पटक पटक रोक भनेर आग्रह गर्दा पनि नरोकेर आज स्थानीय सबै स्थानीयहरू जम्मा गरेर यहाँ बस्नुभएको छ र हामी यो ठाउँमा आएका छौँ। देख्न सक्नुहुन्छ हिजो मात्र ढलान भएको ठाउँ हो। हिजो ढलान भएको आजसम्म यो अवस्था छ। ढलान सेट हुनको लागि लाग्नुपर्ने समय कति हो? ल हेर्नुहोस्, यो अवस्था छ। यसरी यो बालुवा, यो गिटी, यो मेटेरियल सिमेन्टको मात्रा कति होला त यसमा ल देख्न सक्नुहुन्छ। हिजो करिब कति बेला गरेको थियो होला हिजो?
यो 4:30 बजे।
4:30 बजे गरेको, अहिले 4:30 बजे यो अवस्था छ।
नगरपालिका
फेरि भन्नु होला पानी आयो यो भयो, तर तिरपालले ढाकिरहेको छ।
4:30 बजे।
देख्न सक्नुहुन्छ तिरपाल हामीले
होइन, मसला त
तर यतापट्टि तिरपालले साँझ पानी पनि परेको छैन अर्घाखाँचीमा। यो अवस्था छ, देख्न सक्नुहुन्छ। अहिलेसम्म यो सेट छैन। अगाडि देख्नुहोस्, यो
लिप्दाखेरि पनि यसरी उक्किन्न त।
मापदण्ड हुन्छ होला। यो छडको ढलानमा यसरी चाहिँ छड बिछाइरहेको छ। यो अवस्था देख्न सक्नुहुन्छ।
25, 22, 25 तेर्सरको गिटी बालु भने यस्तो हिजो
ल हेर्नुहोस्, कुनै पनि सेट नभएर यो अवस्था। यसमा सबै चाहिँ माटाको पुरै चाहिँ।
रेता हो कि खोलाको रेता?
यो माटाको अवस्था यसरी चाहिँ राज्यको सम्पत्ति चरम रूपमा दुरुपयोग भएको छ।
तपाईँको मैले कति गरेर जरि
यो अवस्था छ सन्धिखर्क नगरपालिकाको नजिकै क्षेत्र, नजिकै अवस्थामा।
बोल्न पर्यो कि सबैले बोल्न पर्यो कि यस्तो
ल हेर्नुहोस्, हिजोको त आज सेट हुनु पर्थ्यो होला नि, अब हिजोको आजसम्म यो छ। हामीलाई लाग्छ हामीले सामान्य घरमा ढलान गर्ने ढलानहरू पनि सेट हुनको लागि करिब तपाईँको 3-4 घन्टामा सेट भइसकेको हुन्छ। हामीले कैयौँ घरहरू स्थानीय 6 घन्टामा सेट भएको हुन्छ।
6 घन्टामा, 6 घन्टामा फुल सेट हुन्छ के।
कैयौँ चाहिँ घर ढलाइ भएका, छत ढलाइ भएको घरमा केही समयका पानी आउँदा पनि 3-4 घन्टामा सेट भएर नबगाएको अवस्था हामीले चाहिँ भोगेका छौँ। त्यो हामीलाई पनि ज्ञान होला। देख्न सक्नुहुन्छ अगाडि यो अवस्था छ र हामीले देखाउन गइरहेका छौँ तपाईँलाई मेटेरियल। अब यो छडको अवस्था यस्तो छ, यसरी छड कति सुते छड हुनुपर्ने हो। यो चाहिँ यो छ छडको अवस्था। अब यसै गरी सिमेन्ट, यो त 2.5 सुते छड होइन र?
यो कति सुत्यो यो?
2.5 सुते होइन? 2.5 सुते छड हो, 3 सुते हो, 3 सुते। अब यो यता तपाईँलाई हामीले सिमेन्टको अवस्था देखाउन गइरहेका छौँ।
होइन, सिमेन्ट ठिक छ,
यो सिमेन्ट चाहिँ ओपिसी सिमेन्ट नै प्रयोग गरेको छ। ओपिसी सरकारी जुन काम गर्दाखेरि ओपिसी सिमेन्ट प्रयोग गर्नुपर्ने हो। सिमेन्ट चाहिँ ओपिसी चाहिँ देखियो, ओपिसी सिमेन्ट छ,
ओपिसी हो, यो ठिक छ।
मात्रा के हो भने थाहा भएन।
सिमेन्ट ओपिसी छ, तर मात्रा चाहिँ प्रयोग सिमेन्टको अत्यन्तै रूपमा कम प्रयोग गरेको देखिन्छ। सिमेन्टको मात्रा नै छैन, जुन ढलानमा सिमेन्टको मात्रा नै।
त्यहाँ त्यसमा सिमेन्ट
यो बालुवा यसरी पाकासितको यो बालुवा छ, यो कुनै चालेको होइन, क्रेसरको होइन, केही होइन, सिधै गएर खोलाको सिधै चाहिँ उठाएर ल्याएको अवस्था छ। ल हेर्नुहोस् यो बालुवा, यो अवस्था, यो बालुवा भइसकेपछि ढलान कसरी सेट हुन्छ? यसरी राज्यको सम्पत्ति चरम रूपमा एउटा नगरपालिका, एउटा बजार क्षेत्र नजिकै यो अवस्था छ भने अन्यत्र विकट जुन एउटा सिद्धगङ्गा नगरपालिकाको जलुके जुकेना र अन्यत्र छत्रदेव गाउँपालिकाको विकट ठाउँहरूमा के होला? यहाँ एउटा सचेत नागरिक भएर यसरी नागरिकले आवाज उठाउँदा पनि यसरी नागरिकहरू यहाँका कुनै मासु भातमा र ठेकदारको एक बोतल रक्सीमा बिक्नु भएको छैन। नागरिक आएर समग्र चाहिँ खबरदारी गरिरहनु भएको छ। खबरदारी गर्दा गर्दै पनि तर यसको सुनाइ भइरहेको छैन। अब यता देख्नुहोस्, गिटीको अवस्था यो छ। यो गिटी हो कि बालुवा भन्ने चाहिँ थाहा छैन, यो अवस्था छ गिटी बालुवा।
अहिले ढाकेको यता छ अझ यो पुरै।
अझ उतापट्टि देख्न सक्नुहुन्छ।
ल हेर्नु नि, पुरै ग्रेभल, खोलाको ग्रेभल। यो त ढाकेको अहिले ल्याएर राति ल्याएर हालेको के यो?
राति पछि आयो यो चाहिँ, हिजो तपाईँले हिजो रोकिसकेपछि
राति, आज राति हो, सोध्नु त उठायो, आज राति ल्याएर यो ढाकियो छै पुरै। यो हो खास, आज बिहान हो।
राति होइन बिहान हो, बिहान हो, बिहान हो, बिहान
ल ऊ सबैले देखिराखन्।
होइन, उताको गिटी चाहिँ आज बिहान हो, यो हिजो हिजो काम गरेर चाहिँ एक गिटी थियो।
गिटी यस्ताले गरेपछि त्यही हो, अहिले जे गरेछ ल हेर्नुहोस्, यो सबै ढाकेको के अहिले ल्याएर बिहान।
यो बिहान झरेको
देख्न सक्नुहुन्छ गिटीको अवस्था यो छ। यसलाई गिटी भन्ने या बालुवा भन्ने या ढुङ्गा भन्ने, खोलाबाट सिधै रूपमा उठाएर चाहिँ यहाँ ढलान गरिरहेको छ।
गिटी बालु यही हो, रेता, खोलाको रेता।
यसरी राज्यको बजेट चाहिँ दुरुपयोग भइरहेको छ। कति बजेटको काम हो यो?
40 लाख।
40 लाख बजेटको काम चाहिँ ढलान, कति मिटर ढलान दादा?
यसमा ग्यारेन्टी छ।
महानुभावहरू तपाईँहरूलाई देखाइसक्यौँ यहाँको मेटेरियलहरू कुन किसिमको प्रयोग भइरहेछ। मेटेरियल ओपिसी सिमेन्ट लाग्ने ठाउँमा ओपिसी नै छ, तर सिमेन्टको मात्रा एकदमै कम छ। जस्तै मानव कि उदाहरणको लागि बालुवा 3 भाग, गिटी 2 भाग, सिमेन्ट 1 भाग हुनुपर्नेमा बालुवा गिटी चाहिँ, जस्तै गिटी पनि के गिटी भन्ने, एउटा खोलाको पाको चाहिँ 10 भाग अनि बालुवा चाहिँ एउटा खोलाको पाको बालुवाको रूपमा ल्याएर 7 भाग र सिमेन्ट आधा भाग गराएर चाहिँ प्रयोग गरेको अवस्था छ। ढलान हिजोदेखि आजसम्म सेट भएको छैन। यहाँको स्थानीयहरू सबै आक्रोशित भएर यहाँ आउनुभएको छ। आक्रोशित हुँदा हुँदै उहाँहरूले रोक्दा रोक्दै पनि काम चाहिँ नरोकिरहेर हिजोदेखि ननस्टप रूपमा एउटा जबरजस्त रूपमा काम गरेको कारणले उहाँलाई हामीलाई खबर गर्नुभयो र हामी उक्त स्थानमा आयौँ। हामी आउने भन्ने जानकारी पाइसकेपछि राति नै उहाँले केही आधा गाडी, करिब आधा ट्र्याक्टर होला, आधा ट्र्याक्टर जति, आधा ट्र्याक्टर या एक ट्र्याक्टर गिटी ल्याएर चाहिँ केरेसरकै गिटी यता साइडमा राख्नु भएको छ। तर केरेसरको गिटी अहिले मात्र प्रयोग भएर रहेछ, जुन प्रयोग चाहिँ यो खोलाको एउटा पाको भइरहेको छ। यो अवस्था छ। यहाँको सम्बन्धित निकायहरू कहाँ छ होला? राज्यको एउटा यसरी चाहिँ राज्यबाट दुरुपयोग हुँदै गर्दा यहाँको अन्यत्र स्थानीय तहहरूले के गर्छ होला? आज एउटा वडा सदस्य मात्र एउटा जुन यसको चिन्ताजनक हुने र अरू अन्य वडा अध्यक्षहरू लगायत यहाँको स्थानीय तहको मेयरहरू चाहिँ चिन्ता नहुने यो अवस्था छ। यो अवस्था अर्घाखाँची जिल्लामा कहिलेसम्म रहने? यो पास गर्ने, यो हेर्ने, यसको निकाय र यो इन्जिनियर को होला? देख्न सक्नुहुन्छ यो किसिमका खरी ढुङ्गाहरू, जुन खरी ढुङ्गासम्म यो अवस्था छ, यो ग्यापहरू यस्तो छ, यो खरी ढुङ्गा सब यस्तो ग्याप गराएर चाहिँ यसरी ढलान छ, यो छड छ। यसको हामी विज्ञ चाहिँ सबै परेनौँ, तर हामी सामान्य अवस्थाले हेर्दा पनि यो किसिमको खरी ढुङ्गा प्रयोग गरेर सरकारी निकायमा काम गर्न पाइँदैन होला। र देख्न सक्नुहुन्छ यो खरी ढुङ्गाहरू, ल हेर्नुहोस् यो अवस्था छ। दर्शक महानुभावहरू, यसरी राज्यको पैसा चरम रूपमा दुरुपयोग भइरहेको छ। समग्र एउटा वाङ्लाको अमलडाँडाको मात्र उदाहरण होइन, जिल्लामा धेरै ठाउँमा यो अवस्था छ। आज वाङ्लाको अमलडाँडाका नागरिक सचेत भए, वाङ्लाका अमलडाँडाका एउटा वडा सदस्यलाई चासो लाग्यो, तर अन्यत्र ठाउँका जनप्रतिनिधिहरूलाई चासो लाग्दैन। किनभने जुन निकाय, जुन ठाउँमा जुन सम्बन्धित ठेकदारले चाहिँ काम गरिरहेको छ, उसले मलाई लाग्छ पहिले नै त्यहाँको अलि ठुलो योजना छ भने त सुरुमै मेयरै हातमा लिने अनि त्यहाँको वडा अध्यक्षहरू हातमा लिने र मन परी रूपमा काम गर्ने। स्थानीय सर्वसाधारण जनताको कसैले कुरा सुन्दैन, कसैले आवाज सुन्दैन। आज एउटा सचेत नागरिक सामाजिक सञ्जाल चलाउने नयाँ युवाहरू देशमा र गाउँमा छैन। आज एउटा वृद्ध बाआमाले कसैलाई फोन गर्ने र सामाजिक सञ्जालमा हाल्न सक्नुहुँदैन, किनकि एउटा निकाय सम्बन्धित निकायहरूमा कतै फोन हान्यो के गर्यो भने कुनै पनि एउटा सम्बन्धित निकायहरू चाहिँ खबरदारी गर्ने अवस्थामा छैन। जुन एउटा यसरी सञ्जाल मार्फत थोरै दबाब र लाज लाग्ला, तर अन्यत्र लाग्नेवाला छैन। लाज पनि कसरी लाग्ने, हामीले पटक पटक ठाउँमा खबरदारी गर्छौँ, पटक कम कैयौँ निकायमा हामीले आज एउटा ज्यानको बाजी लगाएर हामीले यहाँका सबै चाहिँ गलतको विरुद्ध बोलिरहेका छौँ, तर यहाँको सम्बन्धित निकायले भने कानमा तेल हालेर बसेको छ। हरेक क्षेत्र जिल्लामा व्यतिथि छ। आज असारे पिच, असारे चाहिँ अर्घाखाँचीको असारे नमुना निर्माण भइरहेको छ। जुन एउटा निर्माणका काम हुन्छ, यति बजेट पर्यो उति बजेट पर्यो भनेर यहाँका कार्यकर्ताहरू खुसी रहन्छ, तर त्यो कार्यकर्ता सीमित समयमा खुसी हुने हो। आफ्नो निकटको ठेकदारले ठेक्का पाउँदा र आफूले आसेपासे भएर चाट्दाखेरि मात्र उसले चाहिँ खुसी हुने हो, तर त्यसको समग्र विकास निर्माण टिकाउ हुँदैन। यो अवस्था हिजो ढलान भएको, हिजो 4 बजे ढलान भएको, अहिले नै यो अवस्था छ, सेटै नभएको यो अवस्था छ। ल देख्न सक्नुहुन्छ, यहाँको स्थानीयले अहिले निकालिसक्नुभयो। एउटा ढलान सेट हुनको लागि कति समय लाग्छ होला। यसरी चाहिँ तपाईँको राज्यको चरम रूपमा दुरुपयोग भइरहेको छ। सेट पनि कसरी हो, सिमेन्टको मात्रा छैन, गिटी भन्ने छैन, खोलाको जुन एउटा खोलाबाट बालुवा उठाएर बालुवाका नाममा माटो पाको उठाएर ल्याएको छ, गिटीको नाममा एउटा पहिरो गएको पहिराको जुन एउटा सोरेर गिटी भनेर ल्याएको छ। यो अवस्था छ। दर्शक महानुभावहरू, यही सन्दर्भमा हामीले यहाँको वडा सदस्य हुनुहुन्छ जुन उहाँले चाहिँ यसको पटक पटक खबरदारी गरेर हामीलाई पनि यहाँ बोलाउनु भएको थियो र उहाँसँग के छ हामीले केही कुरा गर्न गइरहेका छौँ।
म एउटा नगरको न्यायिक समिति सदस्य र जिल्ला न्यायिक समितिको पनि सदस्य भएको नाताले म अधिकांश नगरपालिकामै हुन्छु। उक्त नगरपालिकामा मेरो कार्य सम्पन्न गरेर आउँदा हिजो पनि उक्त मेटेरियलबाटै काम गरेको हुँदा म काम बन्द गराइदिएँ। उपभोक्तालाई को गुनासो चाहिँ लामो समय निर्माण कार्य नभएको हुँदा बिरामी, दुखबिमार र अन्न बर्खामा खाद्यान्नहरू ल्याउन अवरोध भएको ठुलो गुनासो जाने ठुलो ठुलो बस्ती छ।
भन्नाले यो बाटो आउँदै जाने ठुलो गाउँ छ यहाँ, कति घर परे ठुलो बस्ती
कमसेकम तपाईँको 150-200 घर कुरिया होला अमलडाँडा र देउराली डाँडा गर्दाखेरि अवरोध भएर डेलिभरी भयो भने बिरामी भयो भने ठुलो समस्या छ।
अहिले यो बाटो अवरोधका कारणले
जनताको गुनासो रात दिन हामीले गाली खाइराखेका छौँ र निर्माण व्यवसायीले एउटा एस्टिमेट अनुसार छिटो गरिदिनुहोस् भन्दा अवैध रूपमा उत्खनन गरेर ग्रेभेल चोकर ल्याएर ढलाइ गर्ने, केरेसरको गिटी बालु भन्दा तपाईँ को भनेर मलाई धम्काउने समेत निर्माण व्यवसायबाट भएको, मलाई समेत धक्काएको समेत यो मलाई पूर्ण रूपमा स्पष्ट अहिले याद भएन, मेरो डायरीमा छ, डायरी मैले ल्याइनँ अहिले।
निर्माण व्यवसायले तपाईँलाई गर्नु। कुन निर्माण व्यवसायको नाम चाहिँ के हो? हजुर,
तर बुटोल यो यसको अफिस चाहिँ रूपन्देही छ, यसले छवटै जिल्ला हेर्ने हो।
रूपन्देहीको कुन अफिस भन्ने कार्यालयको नाम थाहा होला हजुरलाई?
मलाई यकिन भएन, मेरो डायरीमा चाहिँ छ। हजुरलाई पनि मैले हिजो सेन्ड गरेको छु यो उहाँ अफिसको नाम।
यो हजुर, यो इन्जिनियर जुन हेर्ने इन्जिनियर हुनुहुन्छ, यो आउनुहुन्छ उहाँ?
यहाँ मैले मसँग एकपटक यो डिपिआर तयार गर्दाखेरि भेट भएको, त्यसपछि भएको छैन। त्यो तपाईँको केरेसरको गिटी बालु हो, त्यही अनुसार तपाईँले निगरानी गर्नुहोस्। मेटेरियल गुणस्तर राख्ने काम रेखदेख गर्ने हामी टाढा भएको हुनाले तपाईँहरूले गर्ने हो भनेर उहाँले मलाई भनेको हुनाले मैले पटक पटक एउटा अस्ति सिडिओ साहब आइसकेपछि नै नगरमा स्थानीय निकायले प्रदेश र सङ्घबाट निर्माण भएका विकास निर्माणका कामको पूर्ण निगरानी राख्ने, गुणस्तर मेटेरियल प्रयोग गर्ने र यदि तपाईँलाई अटेरी गरे हामी नगरपालिकामा बढ्नुहोस्, नगरपालिकाको अनुगमनले नगरपालिकाभित्र हेर्छ र जिल्लाभरि नै अनुगमन हेर्ने हाम्रो क्षेत्राधिकार छ। मलाई तपाईँले डाइरेक्ट खबर गर्नुहोस् भनेर सिडिओ साहबले समेत भनेको हुँदा मैले यसलाई कडा रूपमा अलिक लिएँ र आफ्नो क्षेत्रमा आउने विकास निर्माणको कार्यलाई चुस्त दुरुस्त र गुणस्तरीय बनाउने मेरो मुख्य लक्ष्य हो। हस् त, नमस्ते।
अनि जुन उहाँ इन्जिनियर हुनुहुन्छ उहाँको नम्बर छ हजुरसँग?
नम्बर यहाँ मैले माग्दैछु पर्खनुहोस् है त।
नम्बर उपलब्ध गराउनुहोस्।
मैले नम्बर आएपछि तपाईँलाई पुनः उपलब्ध गराउँछु र मेरो भनाइहरू फेरि म राख्छु हजुरलाई। हस्।
दर्शक महानुभावहरू, जसले यो ठाउँको खबरदारी गरिरहनु भएको थियो, जसले हामीलाई खबर गर्नुभएको थियो, उहाँले भनिसक्नुभयो यो जुन एउटा यसरी समयमै काम नगरेर जुन चाहिँ अहिले बर्खामा काम गर्दै गर्दा तपाईँ एउटा जनप्रतिनिधि यहाँको भएको कारणले तपाईँले यसलाई खबरदारी गर्ने समयमा भ्या भन्ने दायित्व तपाईँको हो कि होइन?
20 सेन्टीको हुनुपर्ने।
हुनुपर्ने। अहिले कति होला यो लगभग अन्दाजी भन्नु न?
अहिले त अब फिता ल्याइएको छैन, त्यो यहाँ ठेकेदार साहब यहीँ हुनुहुन्छ, नापेरै टेप छ कि नै?
कति कति छ?
यदि यो ठेकेदार साहब पनि
ए आउनु भएको छ।
22-25 अरे।
यहाँ नापेर हेरिसकेपछि थाहा हुन्छ होइन, मैले फिताले नापेको छैन। यो
अब के हुन्छ तपाईँ जस्तै हामी यसरी आयौँ, उहाँको जनताहरू सबै गाउँले चाहिँ एउटा चिन्ताजनक भोलि हाम्रो विकास निर्माण राज्यको हामीले तिरेका करबाट चाहिँ जुन राज्यले एउटा लगानी गरिरहेको छ, यो लगानी चाहिँ खेर गयो यस्तो भयो भनेर जनता सबै आउनु भएको छ। अब यसको काम के हुन्छ ल भन्नु?
खेर गयो भन्नुभन्दा पनि जस्तै हामी के भनिराखेका छौँ भने इस्टिमेट अनुसार काम गर्नुहोस्, इस्टिमेट अनुसार जस्तै के
यो त सुन्नु न, यो इस्टिमेट अनुसार कामै भएन त, अब यो काम नभएकोलाई के गर्नुहुन्छ तपाईँले? अनि हिजोको आज सेट भइरहेछ, तपाईँ यसलाई भोलि पासको विषयमै रोकेर जुन चाहिँ एउटा बजेट पास निश्चय तपाईँहरूको चाहिँ वडा अध्यक्षहरूको भूमिका हुन्छ होला के अरे, त्यसलाई नै रोकिदिनुहुन्छ या के हुन्छ, कसरी जानुहुन्छ भन्नु न?
अब त्यो भूमिका
अब
अब रोक्ने भन्दा पनि बरु यो यदि मिस भएको छ भने यसलाई निकालेर फाल्ने होइन, मिस भएभरिको तलतिर सुकिसकेको छ, नभए त्यहाँ पनि जस्तै ल्याब यस्तो
सुकेको भन्दा नि समग्र सुन्नु न, यहाँ त हामीले आँखाले देख्यौँ, यहाँ यो अवस्था देखियो, मलाई लाग्छ त्यो सबै यस्तै थियो कि यसरी नै काम गरिरहेछ यो समग्र अहिले आएर देखियो।
होइन, तलतिर केरेसरकै
अहिले पनि तपाईँलाई उदाहरण दिन्छु, त्यो माथिपट्टि सिमेन्टको मात्रा आउनुपर्ने, कालो हुनुपर्ने नि फुर्सो भइसकेको छ त, किन त्यस्तो भइरहेछ त्यहाँ चाहिँ?
त्यो त ल्याब टेस्ट गरिसकेपछि थाहा हुन्छ। ल्याब टेस्ट यही सन्धिखर्कमा पनि गर्छ, ल्याब टेस्ट गराउँ। अब तपाईँकै रोबरमा होइन,
ल्याब टेस्ट गर्ने त अब जिल्लामा कौन से के निकाय छ र जनप्रतिनिधिहरूलाई नेताको एकल फोन आएपछि आदेश आएपछि मानिदिन्छ।
होइन, त्यो ल्याब
अब तपाईँको चाहिँ ल्याब टेस्ट गर्ने पारदर्शिता र यो देशमा यथार्थ त के नै छ र?
होइन, पारदर्शिता भन्दा पनि हामी होइन नाटकीय प्रक्रिया, ल्याब टेस्टलाई नाटकीय प्रक्रिया तपाईँले भन्न मिल्दैन।
ल्याब टेस्ट गर्ने त एउटा नाटकीय हो, नाटकीय प्रक्रिया हो होइन? समग्र सन्धिखर्कको विकास हामीले देखिरहेका छौँ त, अन्य ठाउँका देखिरहेछौँ।
ल्याब टेस्ट होइन अन्य ठाउँमा होला, अब यहाँको पनि अब हामीले यस्तै छ भन्ने कुरो भएन होइन, समग्रमा राम्रै थियो। जस्तै एकतिरका गाउँका दुई तिनजनालाई हेर्नुहोस् है,
त्यहाँबाट यताको यो
यो सबै निकाल्नु पर्ने।
एकतिरका गाउँकोलाई दुई तिनजनालाई हेर्नुहोस्, निगरानी गर्नुहोस् भनेरै हामी ठेकेदार साहबलाई पनि खबरदारी गरेकै अवस्था थियो। अहिले बालु र गिटीको सर्टेज भएको छ, तर यहाँ जस्तै अस्ति रोकिएको थियो नि, रोकेको मालले फेरि हिजो ढलाइ भएछ, त्यति मात्रै यो मिस भयो जस्तो हो।
अब ठिक छ, अब कसरी यो यसको काम के हुन्छ त्यति भनिदिनुहोस् न हामीलाई।
अब काम भन्ने कुरो लगभग लगभग समय सिद्धिएकै अवस्था छ होइन, सिद्धिएको अवस्था छ। हामीले उहाँहरूलाई ठेकेदारलाई हजुर तपाईँ भनेर केरेसरको गिटी ल्याउनुहोस्, केरेसरकै बालुवा ल्याउनुहोस्, इस्टिमेट अनुसार
उहाँलाई हजुर तपाईँ त भन्नै परेन त, उहाँले गर्नु पर्ला जस्तो त लाग्दैन हामीलाई त।
होइन। हजुर तपाईँ भन्दा नि यो त
जनताले पटक पटक यसरी दुःख पाइरहेछ। अहिले पनि हेर्नु न, तपाईँको वार्डमा तपाईँलाई भोट दिएर चाहिँ चुनाव जिताएका जनताहरू हुनुहुन्छ, यहाँ वरिपरि बाँदर आएर पुरै चाहिँ उहाँको खेतीमा परिरहेछ, उहाँहरू यहाँ चिन्ताले यसरी बस्नु परिरहेछ। यो पनि त बाध्यता होला।
त्यो त विवाद भएको भएर सबैलाई उपभोक्तालाई
विवाद भयो भने त हेर्न उहाँको पीडा कति छ, उता बाँदरको पीडा छ, यता विकास निर्माणको पीडा छ।
भेला गरेको
गाडी चल्न बन्द भयो कि अन्त बिरामी भयो भने बोकेर लानु पर्यो अरू ठाउँतिर। निकास भन्ने यही हो कि लास्ट।
होइन। दुर्व्यवहार हुँदै गर्दाखेरि यस्तो हो, केही समय हामीले पनि रोकिनै पर्छ। अमल डाँडाबाट पनि हामी बाटो खोल्नलाई लेबरहरू पनि पठाइदियो।
सुन्नु न, केही समय त रोक्यौँ हामी, मङ्सिरमा रोक्यौँ, पुसमा रोक्यौँ, उसमा रोक्यौँ, अरू समयमा रोक्यौँ, तर बर्खामा किन रोकिने? बर्खा भनेको त एउटा विपद, त्यसैमाथि राज्यले यत्रो चाहिँ ठुलो अब विपद आइलाग्छ भनिरहेछ।
अब यही बेला यही समयमै यो हाम्रो मातहतको कुरो भएन, सन्धिखर्क नगरपालिकाले टेन्डर गराएको होइन, स्थानीय पूर्वाधार बुटोलले गराएको हो होइन।
होइन, नगरलाई अहिले त समग्र राज्यले नगरलाई पुरै चाहिँ नगर र स्थानीय तहलाई सबै अधिकार दिएको छ। स्थानीय तहले यो रोक्छ भने आजै रोकिन्छ काम, स्थानीय तहले एउटा राम्रो ट्र्याकमा लान्छ भने लान सक्छ, सबै अधिकार छ त नगरको।
होइन, यो रोक्दै गर्दाखेरि यो बजेटै बहुवर्षीय होइन, यो यही आर्थिक वर्षको यो ल्याप्स हुन्छ। बहुवर्षीय भएको भए फेरि अहिले नभए आइसाल भए पनि गरिहाल्नुहुन्छ कि भन्ने हुन्थ्यो। अब यहाँको उपभोक्ताले अब रोकौँ होइन, अब कि यो जुन हिजो भएको ढलाइ फालिसकेपछि फालमहरू यदि ठिक छैन भने, ठिक छ भने यसैलाई मानौँ।
त्यसो भए फालौँ भनेर तपाईँ अहिले यो हाम्रो अगाडि आफै फालेर चाहिँ यो जुन गलत भएको फालिदिन सक्नुहुन्छ?
यदि मैले फाल्ने कुरो भएन, ठिक ठेकेदार साहबले फाल्नुहुन्छ
ठेकदारलाई बोलाउनु न, बोलाएर चाहिँ हामी यही भन्छौँ, ठेकदारलाई बोलाएर चाहिँ फाल्न लाउनु न।
होइन। हो, यो ठिक छैन भने फाल्न पर्यो होइन। त्यसपछि राम्रो मेटेरियल ल्याउने, केरेसरको बालुवा हो, केरेसरको गिटी हो ल्याउन पर्ने मापदण्ड अनुसार। हामीलाई मापदण्ड अनुसार गर्ने पर हामीलाई केही दबाब तनावै भएन, हामीले उहाँहरूलाई दबाब दिने कुरो पनि भएन।
भनेपछि तपाईँको भने मापदण्ड अनुसार भएन नि, यसलाई फालेर चाहिँ राम्रो गराइन्छ भन्ने भनाइयो।
यो अहिले जो जुन जमिराखेको छैन होइन, यो जुन जमिराखेको छैन यसलाई निकाल्नु भनौँ निकाल्नुहुन्छ होइन, यदि काम खराब गरेको खण्डमा।
अब ठिकै छ भने हामी सबैले सल्लाह गरौँ, त्यही त हो।
आदरणीय दर्शक महानुभावहरू, जिल्ला लगायतको यहाँको नगरहरूमा ल्याब टेस्ट भन्ने हुन्छ। ल्याब टेस्ट भन्ने एउटा नाटकी प्रक्रिया मात्र हो। नाटक पनि कस्तो नाटकीय भन्दा यहाँका सम्बन्धित ठुला ठेकदारहरूको एक कल फोनमा यहाँका चाहिँ खुलम खुल्ला भएकै कुरा हो। यहाँका ठुला बनाउँदा चल्दा फुल्दाको सबै चल्छ, यहाँका चाहिँ नेताको फोन आएपछि सबै हुन्छ। राज्यको सम्पत्ति यसरी चरम दुरुपयोग भइरहेछ। वृद्ध आमाहरू देख्न सक्नुहुन्छ, एउटा वृद्ध आमाहरू जुन 85-90 वर्षको वृद्ध आमाहरू आज चाहिँ बाटो हाम्रो निर्माण सडक निर्माण चाहिँ गलत भयो, यसको चाहिँ गलत छ, यसलाई रोकिदिउँ भनेर उहाँहरू आउनु रहनु भएको छ। उहाँको वरिपरि बाँदर छ, समग्र बाँदर आतङ्क छ। बाँदरहरू चाहिँ घरमा पस्छ कि भ्याइदिने हो कि म नजाँदा भन्दा सबै धेरै जस्ताको हातमा गुलेली छ। यो अवस्थामा स्थानीय जनताहरू चाहिँ यसरी चाहिँ एउटा सम्बन्धित चासो दिइरहेको छ, तर यहाँको ल्याब टेस्ट गर्ने भन्ने नाटककार र यहाँको इन्जिनियर, यहाँको चाहिँ सम्बन्धित निकायहरूलाई कुनै पनि चासो छैन। यो समग्र वास्तवमै भन्दा यो जिल्लामा एउटा किसिमको नाटक चलिरहेछ। समग्र असारे बजेट सकाउने कसरी हुन्छ, कुन सेटिङ हुन्छ। अहिले त कस्तो चल्छ भन्दा यहाँका सम्बन्धित नगरपालिका सम्बन्धित ठाउँहरूमा बजेट अन्यत्र धेरै बजेट हुन्छ, त्यो बजेट कहाँ सिद्धान्त भनेर चाहिँ बजेट सिद्धाउन लागिरहेको अवस्था हुन्छ। ए फलाना ठाउँ तेरो घरको अगाडि नाली खाली छ अरे, लौ न यति बजेट रहेछ, गएर त्यो नाली अलिअलि बनाए गएर यति बजेट मलाई देस्, यति तँलाई दिउँला खामला भन्ने यो किसिमको प्रविधि चलिरहेको छ। यो अवस्था छ। समग्र हाम्रा उहाँहरूका कैयौँका छोरा नातिहरू आज विदेशमा खाडीमा पसिना बगाउनु भएको छ। उहाँले पढाएको रेमिटान्सबाट यहाँका शासकहरूलाई एउटा मस्ती छ। यो अवस्था छ, समग्र देखाइसक्यो। पछाडिपट्टि उहाँ जुन वडा अध्यक्षज्यूले भनिसक्नुभयो, यो तलपट्टिको काम राम्रो भएको छ, माथि भएको छैन भन्नुभयो, तर तल पनि यो हामीलाई लाग्छ यसको पनि सिमेन्टको मात्रा हुनुपर्थ्यो होला। यो फुर्सो एउटा अन्यत्र जिल्लाका गुल्मी जानुहोस्, अर्का उता पाल्पा जानुहोस्, प्युठान जानुहोस्, बाटा कालो कालो पोत्रे बाटा काला हुन्छन् भने अर्घाखाँचीको विकास निर्माणका बाटाहरू फुर्सा हुने गर्छन्, समग्र फुर्सा बाटा गर्छन्। ल देख्न सक्नुहुन्छ यो बालुवा, उहाँले भन्नु सक्नुभयो यो क्वालिटी ठिक छ, तर यो कसरी ठिक छ होला? ल यसको त सिमेन्ट हुनु पर्थ्यो, माथि चिल्लो हुनु पर्थ्यो। यो अहिले पनि निकाले सामान्य उसले एउटा बाइकले स्ट्यान्ड लगाएर घुमाउने हो भने निस्किने प्रविधि छ। यो अवस्थामा विकास निर्माणका काम भइरहेका छन्। त्यसरी उहाँको बजेट चाहिँ अब हामीले सामान्य रूपमा एउटा जुन यहाँको चाहिँ ठेकदार भनेर साइड इन्चार्ज। दर्शक महानुभावहरू, यसरी एउटा जिल्ला बाहिरको कैयौँ ठेकदारले एउटा अनलाइनबाट यसरी हाल्दा पनि यसको पीडा जनताले भोग्नुपर्छ। किनभने यहाँको एउटा स्थानीय ठेकदार, यहाँको जिल्लाभित्रको ठेकदार हुन्थ्यो भने समग्र भोलि मेरो इमेज बिग्रिने हो, यसरी भिडियो गराउँदै गर्दा मेरो भोलि घर परिवारसँग यो भिडियो जाला, फलानु कन्स्ट्रक्सन फलानु कन्स्ट्रक्सन भन्न चाहिँ नाम जाला, मेरो बदनाम होला, अन्यत्र होला भन्ने जिल्लाभित्रकोले भए सोध्थ्यो होला। तर बाहिरको अनलाइन आधारमा हालेको छ। उहाँले भनेअनुसार 4-5 महिना त ठाउँै खोज्दा ला, ठाउँ भेटेन भन्नुहुन्छ। अब यो किसिमका कुराहरू छ, उहाँलाई त के भन्ने।
स्थानीय पूर्वाधार विकास आयोजना कार्यालय रूपन्देही, राजु थापा इन्जिनियर।
अब यसको हामीले जुन एउटा अहिले यहाँको जनप्रतिनिधिहरूले भनेअनुसार स्थानीय पूर्वाधार विकास आयोजना कार्यालय रूपन्देही, जुन स्थानीय पूर्वाधार कार्यालयको मातहतमा र उसको टेन्डर चाहिँ उसको रहेछ भन्ने कुरा बुझियो। र यसको जुन एउटा इन्जिनियर यो हेर्ने सम्बन्धित इन्जिनियर हुनुहुँदैछ राजु थापा, राजु थापालाई हामीले कल गर्न कोसिस गर्नेछौँ। महानुभावहरू, यहाँको जुन एउटा नजिकै स्थानीयहरू यसरी आउनुभएको छ, सवारी गाडीहरू यहाँको बाटो आवजावतको कारणले रोकिएर यसरी दुःख पाउनु भएको छ। उहाँको जुन सवारी चालक हुनुहुन्छ उहाँसँग केही कुरा गर्न गइरहेका छौँ। के छ यहाँको अवस्था, तपाईँ कहिलेदेखि यो पीडामा हुनुहुन्छ भन्ने विषयमा कुरा गर्न गइरहेका छौँ। स्वागत छ हजुरलाई।
धन्यवाद सञ्चालकज्यू।
हजुरको शुभ नाम?
मेरो हुमलाल भाट छेत्री, अमलडाँडा बिरल डाँडाको समाजसेवी मान्छे हो म।
हजुर।
मैले गाडी चलाउन लागेको अहिले 17-18 वर्ष भयो। हजुर। जो तपाईँको हाम्रो 90 मिटर यो ढलाइ गर्ने भनेको आज कमसेकम आज 15-20 दिन भइसक्यो, यही शास्ति भोग्नु परेको छ। यो चाँडै हुने काममा यत्रो ढिलाइ भयो। अहिले ठेकदारले तपाईँको यो उसमा असार मसान्तको मुखमा आएर मैले मेटेरियल पाइनँ यो भनेर यहाँ गुनासो गरिराख्नु भएको छ। जनताले यत्रो दिनसम्म हामीले शास्ति भोगिरहेको छ। अहिले आएर लास्टमा आएर मैले मेटेरियल पाएन, जस्तो मेटेरियल हुन्छ उही हिसाबले मैले गर्छु भन्नुभएको छ। यस्तै त अब हामीले यत्रो दिन समय दुःख पनि पाउने, अहिले हाम्रो बाटो राम्रो पनि नबन्ने हो कि भन्ने मलाई ठुलो चिन्ता छ। म एउटा समाजसेवी मान्छे हुँ र एउटा गरी खाने एउटा मजदुर जस्तो तपाईँको ड्राइभिङ पेसामा मैले आफ्नो जान केटाकेटी परिवारजन लगायत गरेर जनताको पनि सेवा गरिरहेको छु।
यो बाटोको कारणले जुन ठेकदारले समयमा काम नगरेको कारणले हजुर कहिलेदेखि यसरी दुखी हुनुहुन्छ?
यो तपाईँको आज 15-16 दिन भयो, उहाँले केवल 3, 4, 5, 4 दिनको लागि उहाँले म्याद दिनुभएको थियो कि मैले 4 दिन तपाईँले दाइ दुःख पाउनुहोस्, त्यसपछि मैले यो ढलाइ गरिदिन्छु र गाडी सुचारू गर्नु होला भनेर भन्नुभएको त मैले एक लाइन बाटो छोडिदिनुहोस्, यहाँ दुई मिनार छ। यो बाटो भनेको तपाईँको दुई गाउँको एउटा मुटुक हो। यो मुटुकमा तपाईँले आज आएर यहाँले यत्रो ठुलो यत्रो यातना दिइराख्नु भएको छ कि हामीले जनताले शास्ति भोगिरहेको छ। र हामी तपाईँको अब यहाँको समाजसेवीले जस्तो मान्छेले हामीले अब हाम्रो बाटो राम्रो होस् अब भनेर भनिरहेको छ। हुँदाहुँदै पनि यहाँ ठेकदारले अब नराम्रो काम गर्नु, यो माल एकदम कन्सल माल हालेको हुनाले हामीलाई चित्त नबुझेको हुनाले सबै उपभोक्ता जम्मा गरेर र जनप्रतिनिधि सहित जम्मा गरेर हाम्रो काम राम्रो होस्, यो जसरी हुन्छ सञ्चालक भन्ने छ। र तपाईँको सञ्चालक अब ठेकदारले मैले गर्न सक्दिनँ, यतिका हुन् मैले गर्छु भन्नुभयो भने ठिकै छ, अनि कसरी हुन्छ के हुन्छ समन्वय गरेर हामीले हाम्रो यो काम सञ्चालन
भनेपछि राम्रो काम होस्, राज्यको बजेट दुरुपयोग नहोस् भन्ने तपाईँहरू
दुरुपयोग नहोस्, राम्रो काम। अब राज्यबाट तपाईँको बजेट पार्न पनि त कति हात जोड्नुपर्छ। हामीले यो विदेश विदेशबाट स्वदेशबाट रेमिट्यान्स तिरेर आएको हामीले कर दिएको पैसा हो, त्यसलाई राम्रो तरिकाले हाम्रो बाटो राम्रो होस्, यहाँका जनताले सेवा सुविधा पाओस् भन्ने मैले धारणा गर्दछु। त्यही हो मेरो भनाइ सर।
समय दिनुभयो। धन्यवाद।
हस्, धन्यवाद।
चाहिँ समग्र यसरी ढिला सुस्ती हुने, मेटेरियल कम प्रयोग गर्नेमा यहाँको सम्बन्धित वडा अध्यक्षहरू जनप्रतिनिधिको गल्ती देखिन्छ। किनभने समग्र अर्घाखाँचीको विकास निर्माण तपाईँ एउटा सन्धिखर्क नगरपालिकाको समग्र चाहिँ हाम्रो अर्घाखाँची जिल्लाको सदरमुकाम, त्यो नभएर हाम्रो चाहिँ एउटा जिल्लाकै मुटु हो सन्धिखर्क। अन्यत्र क्षेत्रको लागि जिल्ला अलिकति यहाँको अलिकति चाहिँ बौद्धिक लेभलका होलान्, जनप्रतिनिधि होलान्, जनता त्यो किसिमको होलान् भन्ने अन्यत्र ठाउँका लागि सोचिन्छ। तर यो सेक्टरमा समग्र एउटा तपाईँ पनि भित्र कार्यपालिकाकै सदस्य होला लगायतको होला होइन। अनि यो जुन जिल्लाको विकास निर्माण र समग्र सन्धिखर्कको विकास निर्माण समय जति बेला अनेक न्युमा चाहिँ बर्खामा आउने गर्छ। यो बर्खामा यसरी अन्यत्र ठाउँबाट पानी परिरहेछ, यो सबै जमिन गलेर त्यसै पनि चिसो छ। त्यही माथि चाहिँ तपाईँको अहिले क्रेसरका जुन एउटा हाम्रो अर्घाखाँचीमा क्रेसर प्रशस्त रूपमा त्यो छैन, तराईबाट चाहिँ क्रेसरको बालुवाहरू आउने हो, यो अवस्थामा बर्खामा नआउने अवस्था छ। यो अवस्थामा यसरी चाहिँ विकास निर्माणमा अवरोध हुन्छ, समस्या हुन्छ भनिसकेपछि त तपाईँहरूले अन्यत्र चाहिँ चनाखी अपनाएर पहिलेदेखि चाहिँ गर्नुपर्छ भनेर दबाब दिने दायित्व होला।
नै दबाब दिएको पनि हो, दिएको पनि हो। यहाँका अब जस्तै मानौँ न अरू अन्य यिनी ढुङ्गाहरू ल्याउने वा जुन ट्र्याक्टर धनीवाला छन्, गाडी धनी, उहाँहरूसित पनि समन्वय गरेको। तर पनि गर्दा गर्दै यहाँको 1 करोड 20 लाखको टेन्डर थियो सिद्धगङ्गा नगरपालिका 14मा हो क्या। त्यसपछि यो अमले चौतरा अमलडाँडा, त्यसपछि कोठेरा कोकन्या कोटा जाने जरीखोलाकोमा 1 करोड 20 लाखको थियो, सिद्धगङ्गाको पहिले भ्याउनु भयो। त्यसपछि यहाँ आउनुभएको थियो, उतातिर पनि गर्दै हुनुहुन्छ, यहाँ पनि गर्दै हुनुहुन्छ।
तपाईँ समग्र भन्दाखेरि सुन्नु न, यो अहिले जुन छ नि यो छडको मात्रा कति सेन्टिमिटरमा हुनुपर्थ्यो होला, कति छ होला अहिले
तर यो जस्तै इस्टिमेटमा 20 बाई 20 सेन्टीको हुनुपर्ने हो।
हुनुपर्ने, अहिले कति होला यो लगभग अन्दाजी भन्नु न?
अहिले त अब फिता ल्याइएको छैन, त्यो यहाँ ठेकेदार साहब यहीँ हुनुहुन्छ, नापेरै टेप छ कि नै?
कति कति छ?
ठेकेदार साहब यहाँ आउनु त।
यदि यो ठेकेदार साहब पनि
ए आउनु भएको छ।
22-25 अरे।
यो तल्लो सोलिङ पनि के हो यो?
यहाँ नापेर हेरिसकेपछि थाहा हुन्छ होइन, मैले फिताले नापेको छैन। यो
अब के हुन्छ तपाईँ जस्तै हामी यसरी आयौँ, उहाँको जनताहरू सबै गाउँले चाहिँ एउटा चिन्ताजनक, भोलि हाम्रो विकास निर्माण राज्यको हामीले तिरेका करबाट चाहिँ जुन राज्यले एउटा लगानी गरिरहेछ, यो लगानी चाहिँ खेर गयो यस्तो भयो भनेर जनता सबै आउनु भएको छ। अब यसको काम के हुन्छ ल भन्नु?
खेर गयो भन्नुभन्दा पनि जस्तै हामी के भनिराखेका छौँ भने इस्टिमेट अनुसार काम गर्नुहोस्, इस्टिमेट अनुसार जस्तै के
यो त सुन्नु न, यो इस्टिमेट अनुसार कामै भएन त, अब यो काम नभएकोलाई के गर्नुहुन्छ तपाईँले? अनि हिजोको आज सेट भइरहेछ, तपाईँ यसलाई भोलि पासको विषयमै रोकेर जुन चाहिँ एउटा बजेट पास निश्चय तपाईँहरूको चाहिँ वडा अध्यक्षहरूको भूमिका हुन्छ होला के अरे, त्यसलाई नै रोकिदिनुहुन्छ या के हुन्छ, कसरी जानुहुन्छ भन्नु न?
अब त्यो भूमिका
अब
अब रोक्ने भन्दा पनि बरु यो यदि मिस भएको छ भने यसलाई निकालेर फाल्ने होइन, मिस भएभरिको तलतिर सुकिसकेको छ, नभए त्यहाँ पनि जस्तै ल्याब यस्तो
सुकेको भन्दा नि समग्र सुन्नु न, यहाँ त हामीले आँखाले देख्यौँ, यहाँ यो अवस्था देखियो, मलाई लाग्छ त्यो सबै यस्तै थियो कि यसरी नै काम गरिरहेछ यो समग्र अहिले आएर देखियो।
होइन, तलतिर के रहेछ
अहिले पनि तपाईँलाई उदाहरण दिन्छु, त्यो माथिपट्टि सिमेन्टको मात्रा आउनुपर्ने, कालो हुनुपर्ने नि फुर्सो भइसकेको छ त, किन त्यस्तो भइरहेछ त्यहाँ चाहिँ?
त्यो त ल्याब टेस्ट गरिसकेपछि थाहा हुन्छ। ल्याब टेस्ट यही सन्धिखर्कमा पनि गर्छ, ल्याब टेस्ट गराऊँ। अब तपाईँकै रोबरमा होइन, नै होइन, त्यो ल्याब
ल्याब टेस्ट गर्ने त अब जिल्लामा कौन से के निकाय छ र जनप्रतिनिधिहरूलाई नेताको एकल फोन आएपछि आदेश आएपछि मानिदिन्छ। अब तपाईँको चाहिँ ल्याब टेस्ट भन्ने पारदर्शिता र यो देशमा यथार्थ त के नै छ र?
होइन, पारदर्शिता भन्दा पनि हामी होइन नाटकीय प्रक्रिया, ल्याब टेस्टलाई नाटकीय प्रक्रिया तपाईँले भन्न मिल्दैन।
ल्याब टेस्ट भन्ने त एउटा नाटकीय हो, नाटकीय प्रक्रिया हो। होइन, समग्र सन्धिखर्कको विकास हामीले देखिरहेका छौँ त, अन्य ठाउँका देखिरहेछौँ।
ल्याब टेस्ट होइन, अन्य ठाउँमा होला। अब यहाँको पनि अब हामी यस्तै छ भन्ने कुरो भएन होइन, समग्रमा राम्रै थियो। जस्तै एकतिरका गाउँका दुई तिनजनालाई हेर्नुहोस् है, एकतिरका गाउँकोलाई दुई तिनजनालाई हेर्नुहोस्, निगरानी गर्नुहोस् भनेरै हामी ठेकेदार साहबलाई पनि खबरदारी गरेकै अवस्था थियो।
त्यहाँबाट यताको यो यो
अहिले बालु र गिटीको सर्टेज भएको छ, तर यहाँ जस्तै अस्ति रोकिएको थियो नि, रोकेको मालले फेरि हिजो ढलाइ भएछ, त्यति मात्रै यो मिस भएको जस्तो हो।
अब ठिक छ, अब कसरी यसको काम के हुन्छ त्यति भनिदिनुहोस् न हामीलाई।
अब काम भन्ने कुरो लगभग लगभग समय सिद्धिएकै अवस्था छ होइन, सिद्धिएको अवस्था छ। हामीले उहाँहरूलाई ठेकेदारलाई हजुर तपाईँ भनेर केरेसरको गिटी ल्याउनुहोस्, केरेसरकै बालुवा ल्याउनुहोस्, एस्टिमेट अनुसार।
उहाँलाई हजुर तपाईँ त भन्नै परेन त, उहाँले गर्नुहुन्छ राम्रो पारदर्शी काम हुन्छ गर्नुहुन्छ, होइन भने उहाँको ठेक्का रद्द हुन्छ, अर्कोचोटि जान्छ फेरि काम हुन्छ होला।
होइन होइन होइन,
हजुर तपाईँ त गर्नु पर्ला जस्तो त लाग्दैन हामीलाई त।
हजुर तपाईँ भन्दा नि यो त
जनताले पटक पटक यसरी दुःख पाइरहेछ। अहिले पनि हेर्न, तपाईँको वार्डमा तपाईँलाई भोट दिएर चाहिँ चुनाव जिताएका जनताहरू हुनुहुन्छ, यहाँ वरिपरि बाँदर आएर पुरै चाहिँ उहाँको खेतीमा परिरहेछ, उहाँहरू यहाँ चिन्ताले यसरी बस्नु परिरहेछ। यो पनि त बाध्यता होला।
यो त विवाद भएको भएर सबैलाई उपभोक्तालाई
विवाद भयो भने त हेर्न उहाँको पीडा कति छ, उता बाँदरको पीडा छ, यता विकास निर्माणको पीडा छ।
भेला गरेको
गाडी चल्न बन्द भयो कि अन्त बिरामी भयो भने बोकेर लानु पर्यो अरू ठाउँतिर। निकास भन्ने यही हो कि लास्ट।
होइन। दुर्व्यवहार हुँदै गर्दाखेरि यस्तो हो, केही समय हामीले पनि रोकिनै पर्छ। अमल डाँडाबाट पनि हामी बाटो खोल्नलाई लेबरहरू पनि पठाएको।
सुन्नु न, केही समय त रोक्यौँ हामी, मङ्सिरमा रोक्यौँ, पुसमा रोक्यौँ, उसमा रोक्यौँ, अरू समयमा रोक्यौँ, तर बर्खामा किन रोकिने? बर्खा भनेको त एउटा विपद, त्यसैमाथि राज्यले यत्रो चाहिँ ठुलो अब विपद आइलाग्छ भनिरहेछ।
अब यही बेला ठेकेदार यही समयमै यो हाम्रो मातहतको कुरो भएन, सन्धिखर्क नगरपालिकाले टेन्डर गराएको होइन, स्थानीय पूर्वाधार बुटोलले गराएको हो होइन।
होइन नगरलाई अहिले त समग्र राज्यले नगरलाई पुरै चाहिँ नगर र स्थानीय तहलाई सबै अधिकार दिएको छ। स्थानीय तहले यो रोक्छ भने आजै रोकिन्छ काम, स्थानीय तहले एउटा राम्रो ट्र्याकमा लान्छ भने लान सक्छ, सबै अधिकार छ त नगर।
होइन यो रोक्दै गर्दाखेरि यो बजेटै बहुवर्षीय होइन, यो यही आर्थिक वर्षको यो ल्याप्स हुन्छ। बहुवर्षीय भएको भए फेरि अहिले नभए आइसाल भए पनि गरिहाल्नुहुन्छ कि भन्ने हुन्थ्यो। अब यहाँको उपभोक्ताले अब रोकौँ होइन, अब कि यो जुन हिजो भएको ढलाई फालिसकेपछि फालमहरू यदि ठिक छैन भने, ठिक छ भने यसैलाई मानौँ।
त्यसो भए फालौँ भनेर तपाईँ अहिले यो हाम्रो अगाडि आफै फालेर चाहिँ यो जुन गलत भएको फालिदिन सक्नुहुन्छ?
यदि मैले फाल्ने कुरो भएन, ठिक ठेकेदार साहबले फाल्नुहुन्छ
ठेकदारलाई बोलाउनु न, बोलाएर चाहिँ हामी यही रहन्छौँ, ठेकदारलाई बोलाएर चाहिँ फाल्न लगाउनु न।
होइन। हो, यो ठिक छैन भने फाल्न पर्यो होइन। त्यसपछि राम्रो मेटेरियल ल्याउने, केसरको बालुवा हो, केसरको गिटी हो ल्याउन पर्ने मापदण्ड अनुसार।
राम्रो होइन, सुधार्न पर्यो किन एकचोटि सधैँ बजेट
हामीलाई मापदण्ड अनुसार गर्ने पर हामीलाई केही दबाब तनाव भएन, हामीले उहाँहरूलाई दबाब दिने कुरो पनि भएन।
भनेपछि तपाईँको भने मापदण्ड अनुसार भएन नि, यसलाई फालेर चाहिँ राम्रो गराइन्छ भन्ने भनाइ हो।
यो अहिले जो जुन जमिराखेको छैन होइन, यो जुन जमिराखेको छैन यसलाई निकाल्न भनौँ निकाल्नुहुन्छ होइन, यदि काम खराब गरेको खण्डमा। अब ठिकै छ भने हामी सबैले सल्लाह गरौँ, त्यही त हो।
समय ल। आदरणीय दर्शक महानुभावहरू, जिल्ला लगायतको यहाँको नगरहरूमा ल्याब टेस्ट भन्ने हुन्छ। ल्याब टेस्ट भन्ने एउटा नाटकी प्रक्रिया मात्र हो। नाटक पनि कस्तो नाटकीय हो भन्दा यहाँका सम्बन्धित ठुला ठेकदारहरूको एक कल फोनमा यहाँका चाहिँ कर्मचारी र ल्याब टेस्ट गर्ने इन्जिनियरहरू बिग्दिन्छ। यो खुलम खुल्ला भएकै कुरा हो। यहाँका ठुला बनाउँदा चल्दा फुल्दाको सबै चल्छ, यहाँका चाहिँ नेताको फोन आएपछि सबै हुन्छ। राज्यको सम्पत्ति यसरी चरम दुरुपयोग भइरहेछ। वृद्ध आमाहरू देख्न सक्नुहुन्छ, एउटा वृद्ध आमाहरू जुन 85-90 वर्षको वृद्ध आमाहरू आज चाहिँ बाटो हाम्रो निर्माण सडक निर्माण चाहिँ गलत भयो, यसको चाहिँ गलत छ, यसलाई रोकिदिउँ भनेर उहाँहरू आउनु रहनु भएको छ। उहाँको वरिपरि बाँदर छ, समग्र बाँदर आतङ्क छ। बाँदरहरू चाहिँ घरमा पस्छ कि भ्याइदिने हो कि म नजाँदा भन्दा सबै धेरै जस्ताको हातमा गुलेली छ। यो अवस्थामा स्थानीय जनताहरू चाहिँ यसरी चाहिँ एउटा सम्बन्धित चासो दिइरहेछ आज, तर यहाँको ल्याब टेस्ट गर्ने भन्ने नाटककार र यहाँको इन्जिनियर, यहाँको चाहिँ सम्बन्धित निकायहरूलाई कुनै पनि चासो छैन। यो समग्र वास्तवमै भन्दा यो जिल्लामा एउटा किसिमको नाटक चलिरहेछ। समग्र असारे बजेट सकाउने कसरी हुन्छ, कुन सेटिङ हुन्छ। अहिले त कस्तो चल्छ भन्दा यहाँका सम्बन्धित नगरपालिका सम्बन्धित ठाउँहरूमा बजेट अन्यत्र धेरै बजेट हुन्छ, त्यो बजेट कहाँ सिद्धान्त भनेर चाहिँ बजेट सिद्धाउन लागिरहेको अवस्था हुन्छ। ए फलाना ठाउँ तेरो घरको अगाडि नाली खाली छ अरे, लौ न यति बजेट रहेछ, गएर त्यो नाली अलिअलि बनाए चाहिँ गर, यति बजेट मलाई देस्, यति तँलाई दिउँला खाम्ला भन्ने यो किसिमको प्रविधि चलिरहेको छ। यो अवस्था छ। समग्र हाम्रा उहाँहरूका कैयौँका छोरा नातिहरू आज विदेशमा खाडीमा पसिना बगाउनु भएको छ। उहाँले पढाएको रेमिटान्सबाट यहाँका शासकहरूलाई एउटा मस्ती छ। यो अवस्था छ, समग्र देखाइसक्यो। पछाडिपट्टि उहाँ जुन वडा अध्यक्षज्यूले भनिसक्नुभयो, यो तलपट्टिको काम राम्रो भएको छ, माथि भएको छैन भन्नुभयो, तर तल पनि यो हामीलाई लाग्छ यसको पनि सिमेन्टको मात्रा हुनुपर्थ्यो होला। यो फुर्सो एउटा अन्यत्र जिल्लाका गुल्मी जानुहोस्, अर्का उता पाल्पा जानुहोस्, प्युठान जानुहोस्, बाटा कालो कालो पोत्रे बाटा काला हुन्छन् भने अर्घाखाँचीको विकास निर्माणका बाटाहरू फुर्सा हुने गर्छन्, समग्र फुर्सा बाटा गर्छन्। ल देख्न सक्नुहुन्छ यो बालुवा, उहाँले भन्नु सक्नुभयो यो क्वालिटी ठिक छ, तर यो कसरी ठिक छ होला? ल यसको त सिमेन्ट हुनु पर्थ्यो, माथि चिल्लो हुनु पर्थ्यो। यो अहिले पनि निकाले सामान्य उसले एउटा बाइकले स्ट्यान्ड लगाएर घुमाउने हो भने निस्किने प्रविधि छ। यो अवस्थामा विकास निर्माणका काम भइरहेका छन्। यसरी उहाँको बजेट चाहिँ अब हामीले सामान्य रूपमा एउटा जुन यहाँको चाहिँ ठेकदार भनेर साइड इन्चार्ज हुनुहुन्छ, उहाँसँग ठेकदारहरूको प्रविधि र जिल्ला बाहिरको उसलाई के छ र अहिले आउँछ गर्छ। एउटा उहाँले अहिले वडा अध्यक्षज्यूले भनिसक्नुभयो, एक जुन एउटा पञ्चवर्षीय योजना भए हामीले दबाब दिएर काम गराउन सक्थ्यौँ। अब यो बेला जो जुन काम गरेन भने बजेटै फ्री जाने हो, त्यता डर, समयमा गर्दैन के गर्ने भन्नुभयो। त्यसै भने चाहिँ उसले समयमा हुन्छ गरिदिन्छु, होइन भने म गर्दैन के छ र भनेर ठेकदार पन्चिने जस्तो अवस्था भोलि एउटा काठमाडौँको ठेकदारलाई अर्घाखाँची नआए पनि पुग्ने अवस्था छ। यसैले एउटा जिल्ला बाहिरको ठेकदारहरूले गरेका काम कैयौँ ठाउँमा यो अवस्था छ। गर्दैन भने भोलि भाग्ने हो कि भन्ने डर। एउटा हामीले भने चाहिँ एउटा भूमिका स्थानको एउटा जुन एउटा सन्धिखर्क चुवाहाटी हाइवेमा पनि आज यो अवस्था भएको छ। 4 वर्षसम्म ठेकदार भागेको अवस्था छ। यो अवस्था छ। आदरणीय दर्शक महानुभावहरू, जिल्लामा भएका समग्र यस्ता जुन एउटा विसङ्गतिको विरुद्धमा निरन्तर रूपमा हामीले खबरदारी गरिरहेका छौँ, हामीले गरिरहन्छौँ। तपाईँले समग्र जनताले यही जुन अमलडाँडाका स्थानीय जनता जस्तै गरी तपाईँहरू चाहिँ खबरदारी गरिदिनु होला। यही ठाउँको स्थानीय जुन एउटा जनप्रतिनिधिहरू यो ठाउँमा आएर समग्र खबरदारी गरिदिनु भयो, त्यसरी चाहिँ तपाईँले पनि अन्यत्र ठाउँबाट पनि खबरदारी गरिदिई हामीलाई सम्पर्क गरिदिनु होला भन्दै आजको भिडियोबाट पनि म गुरुदेव खनाल बिदा चाहन्छु। यहाँको सम्बन्धित इन्जिनियर जुन राजु थापाले फोन सम्पर्क लिएको खण्डमा यो नम्बर, यो जुन भिडियोमा उहाँको आवाज पनि राख्ने बाचा गर्दछु।